केही भूभागहरू गुमाउनु पर्ने भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेट अघि ट्रम्पले युक्रेन नेटोमा सामेल नहुने र क्रिमिया प्रायद्वीप फिर्ता नलिने शर्त अघि सारेका हुन्। यदि उनी जेलेन्स्की चाहन्छन् भने तुरुन्तै युद्ध अन्त्य गर्न सक्छन्, ट्रम्पले भनेका छन्। व्हाइट हाउसमा जेलेन्स्कीलाई भेट्नु अघि ट्रम्पले क्रिमिया पनि फिर्ता नपाउने बताएका बीबीसीले जनाएको छ। मस्कोले सन् 2014मा क्रिमिया कब्जा गरेको थियो भने सन् 2022देखि युक्रेनमाथि पुनः आक्रमण सुरु गरेको हो। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर बैठकपछि ट्रम्पले जेलेन्स्कीलाई अमेरिका निम्त्याउँदै युद्ध विरामभन्दा स्थायी शान्ति सम्झौताका लागि आह्वान गरेका हुन्। युक्रेनले भने यी दुवै शर्त मान्न नसकिने स्पष्ट पारेको छ। नेटो प्रवेश आफ्नो सार्वभौमिक अधिकार भएको भन्दै युक्रेनले ट्रम्पको प्रस्तावमा असहमति जनाएको छ। जेलेन्स्की आइतबार अमेरिका पुगेपछि सहयोगी राष्ट्रहरूसँग प्रभावकारी सुरक्षा ग्यारेन्टीको माग दोहोऱ्याएका छन्। अमेरिकी कूटनीतिज्ञहरूले पुटिन समेत युक्रेनका लागि नेटो जस्तो तर फरक सुरक्षा सम्झौतामा तयार हुन सक्ने सङ्केत दिएका छन्। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेख्दै भनेका छन्, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले चाहे युद्ध तुरुन्तै अन्त्य गर्न सक्छन्। सम्झनुहोस्, 12 वर्षअघि ओबामाको पालामा कुनै गोली नचलाई क्रिमिया गुमाइएको थियो, तर युक्रेन कहिल्यै नेटोमा जान पाउने छैन। यसैबीच नेटोका महासचिव मार्क रुटेसहित बेलायत, फ्रान्स, जर्मनी, इटली, फिनल्यान्ड र युरोपेली सङ्घका शीर्ष नेताहरू पनि जेलेन्स्कीको पक्षमा समर्थन जनाउँदै आएका छन्। तर उनीहरू सबै ट्रम्प जेलेन्स्की वार्ताका लागि वासिङटन पुग्ने वा नपुग्ने स्पष्ट छैन। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा ट्रम्पको निमन्त्रणा स्वीकार गर्दै आभार व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी सबै यो युद्धलाई छिटो र भरपर्दो रूपमा अन्त्य गर्न चाहन्छौँ। सन् 1994मा पाइएको तथाकथित सुरक्षा ग्यारेन्टी काम नगरेको अनुभव गरेका जेलेन्स्कीले यसपटक प्रभावकारी सुरक्षा प्रत्याभूत चाहेका छन्। तर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भने ट्रम्पले जेलेन्स्कीलाई शान्ति सम्झौता स्वीकार गर्न दबाब नदिएको र यसलाई मिडियाले बनाएको कथा मात्र भनेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रुसले हालसम्म युक्रेनको करिब 5 भागमध्ये एक भाग कब्जा गरिसकेको छ। यसैबीच कोएलिसन अफ the willing गठबन्धनका सदस्य राष्ट्रहरूले युक्रेनमा शान्ति कायम भएपछि उसको दीर्घकालीन सुरक्षा सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी दूत स्टिभ विटकोफले पुटिनले पनि युक्रेनका लागि गेम चेन्जिङ सुरक्षा ग्यारेन्टीमा सहमति जनाएको दावी गरेका छन्।